सदाझै आज पनि तपाईहरूको लागि गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। आज म 2079 माघ 11 गतेको गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। अब हामी प्रश्नतिर जाउँ। प्रश्न नम्बर 1 मा दिएको छ, बहराइन राज्यले प्रदान गर्ने प्रतिष्ठित ईसा पुरस्कारबाट सम्मानित नेपाली चिकित्सक को हुन्? यसको सही उत्तरमा दिएको छ डाक्टर सन्दुक रोहित। अब यसको अलिकति हिन्ट हेरौँ हामी। मानवीय सेवा तथा अन्धोपन निवारणमा उत्कृष्ट योगदान पुर्याए बापत आँखा के अरे विशिष्ट आँखा रोग विशेषज्ञ डाक्टर रोहित 10 लाख डलर भन्नाले करिब 13 करोड रुपियाँ राशिको प्रतिष्ठित ईसा अवार्डबाट सम्मानित भएका बहराइन स्थित Isa Award for the Service to Humanity नामक संस्थाले सन् 2023 जनवरी 17 मा रोहितको नाम छनौट गरी अवार्ड दिने घोषणा गरेको। अर्को पोइन्ट हेरौँ, बहराइनका पूर्व राजा शेख ईसा बिन सलमान अल खिलाफको नाममा सन् 2009 मा स्थापित भएको ईसा अवार्ड सन् 2023 देखि प्रदान गर्न थालिएको। तपाईहरूको इक्जाममा यो क्वेसन, यो ईसा अवार्ड कसलाई दिएको छ, नेपालबाट कसलाई दिएको छ र कहिले स्थापना भएको छ भने र कुन राजाको नामबाट स्थापना भएको छ, तपाईको इक्जामको लागि अति नै महत्त्वपूर्ण प्रश्न बन्न सक्ने रहेछ। अर्को हेरौँ पोइन्ट, उत्कृष्ट मानव सेवा गर्ने र मानव सेवा रक्षाका लागि लड्नेलाई यो अवार्ड हरेक 2 वर्षमा प्रदान गरिने भन्नाले यो पनि तपाईको महत्त्वपूर्ण छ। केमा उत्कृष्ट काम गरे बापत यो अवार्ड दिने गरिन्छ, यो पोइन्ट पनि महत्त्वपूर्ण रहेको छ। अर्को पोइन्ट हेरौँ, हजारौं मानिसको गुमेको आँखाको ज्योति फर्काएका डाक्टर रोहित तिलगंगा आँखा प्रतिष्ठानका संस्थापक तथा कार्यकारी निर्देशक हुन्। नेपालबाट यो अवार्ड प्राप्त गर्ने उनी पहिलो व्यक्ति हुन्। यो पनि तपाईको इक्जामको लागि महत्त्वपूर्ण रहेको छ, हेरिहाल्नुहोला। यसअघि रोहित सन् 2006 मा मलेसियाको रोम म्याग्सेस अवार्ड, सन् 2007 मा अवार्ड अफ अस्ट्रेलिया र सन् 2018 मा पद्मश्री अवार्ड भारत सरकारबाट प्रदान गरिएको एवं फिलिपिन्स क्यासिस लगायत अवार्डबाट सम्मानित। तपाईलाई यो पनि सोध्न सक्छ, डाक्टर रोहित कुन कुन सम्मान प्राप्त गर्नुभएको छ, यो क्वेसन पनि बन्न सक्ने हुन्छ, त्यसले गर्दा यो पनि हेरिहाल्नुहोला। अर्को हेरौँ क्वेसन नम्बर 2, नेपालको कुल गृहस्थ उत्पादनमा लुम्बिनी प्रदेशको हिस्सा कति रहेको छ? यसको उत्तरमा दिएको छ 14.1%, महत्त्वपूर्ण रहेको छ इक्जामको लागि। हिन्टमा हेरौँ, नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक सन् 2023 जनवरीमा गरेको आर्थिक वर्ष 2078-79 मा लुम्बिनी प्रदेशको आर्थिक गतिविधि अध्ययन प्रतिवेदनको सो तथ्य प्रस्तुत गरेको। प्रतिवेदनले प्रदेशगत हिसाबले कुल गृहस्थ उत्पादनमा लुम्बिनी प्रदेश तेस्रो ठुलो योगदानकर्ता बनेको। यो कति स्थानमा लुम्बिनी प्रदेश पर्छ, लुम्बिनी प्रदेशमा को क्वेसन बन्न सक्ने अति सम्भावित प्रश्न हो। अर्को पोइन्ट, समीक्षा अवधिमा लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दरमा समेत केही सुधार आएको देखिएको। आर्थिक वर्ष 2077-78 मा सो प्रदेशको आर्थिक वृद्धि 3.9% रहेकोमा समीक्षा वर्षमा 5.4% रहने अनुमान राष्ट्र ब्याङ्कको रहेको। अर्को पोइन्ट हेरौँ, देशको समग्र कृषि, उद्योग र सेवा क्षेत्रमा लुम्बिनी प्रदेशको हिस्सा क्रमशः 17.3%, 15.8% र 12.5% रहेको। यो पोइन्ट पनि इक्जामको लागि अलि महत्त्वपूर्ण रहेको छ। त्यसै गरी अर्को पोइन्ट हेरौँ, प्रदेशको कुल गृहस्थ उत्पादनमा 54.5% योगदान सहित सेवा क्षेत्र उच्च योगदान गर्ने क्षेत्रका रूपमा रहेको। त्यस्तै कृषि क्षेत्रमा 30.1 र उद्योग क्षेत्रको 15.4% योगदान रहेको। अर्को पोइन्ट हेरौँ, देशभित्र ब्याङ्क तथा वित्तीय संस्थाबाट सङ्कलित कुल निक्षेपमा 8.31% हिस्सासहित यो प्रदेश निक्षेप सङ्कलनमा दोस्रो ठुलो प्रदेशको रूपमा रहेको।
प्रदेश निक्षेप सङ्कलनमा कत्रो कुन स्थानमा पर्छ, यो तपाईलाई सोध्न सक्ने सम्भावित प्रश्न हो। प्रश्न नम्बर 3 हेरौँ। सरकारले कुन सालको शैक्षिक सत्रदेखि विद्यालयद्वारा कक्षा 1 मा विद्यार्थी भर्नाका लागि प्रवेश परीक्षा लिन नपाउने व्यवस्था गरेको छ? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2080। यो पनि महत्त्वपूर्ण छ शिक्षक सेवा आयोगको लागि। अब हेरौँ यसको हिन्टमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रारम्भिक बाल विकास शाखाले सो निर्णय गरी कार्यान्वयनका लागि सम्बन्धित निकायलाई निर्देशन दिएको। अर्को पोइन्टमा प्रवेश परीक्षाको विकल्पमा विद्यार्थी भर्नाका लागि अन्य उपयुक्त विधि अवलम्बन गर्न लगाउन पनि केन्द्रले निर्देशन दिएको। कक्षा 1 मा भर्ना तथा प्रवेश परीक्षा तयारी कक्षा सञ्चालन गर्न पनि केन्द्रले रोक लगाएको। त्यसैगरी अर्को पोइन्टमा हेरौँ, कुनै संस्थाले प्रवेश परीक्षा सञ्चालन गरेको वा नगरेको विषयमा आआफ्नो क्षेत्रभित्र अनुगमन गरी यस्ता कार्य हुन नदिन केन्द्रले सबै स्थानीय तह र जिल्ला समन्वय समिति तथा आवश्यक समन्वय एवं सहजीकरणका लागि सबै शिक्षा विकास तथा समन्वय एकाइलाई निर्देशन दिएको। अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा दिएको छ, एकचोटि हेरिहालौँ हामी प्रश्न नम्बर 4लाई। प्रश्न नम्बर 4 मा दिएको छ, सरकारद्वारा नेपाल राजस्व परामर्श विकास समिति गठन आदेश 2076 कहिले खारिज गरेको हो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2079 असोज 2 गते। त्यसैगरी प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 को हेरौँ क्वेसन। यसको क्वेसनमा के दिएको छ? प्रश्न नम्बर 5 मा दिएको छ, फिफाले कुन विश्वकप फुटबल प्रतियोगितादेखि संस्थापन खेलाडीको व्यवस्था गरेको, स्थापन व्यवहार खेलाडीको व्यवस्था गरेको? यसको उत्तरमा दिएको छ नवौं विश्वकप जुन भएको थियो सन् 1970 मा। अब यसको हिन्टमा हेरिहालौँ, यही प्रतियोगितादेखि खेलमा रातो र पहेँलो कार्ड देखाउने नियम लागू भएको। अर्को पोइन्टमा नवौं विश्वकपदेखि नै फिफा फेयर प्ले नियम लागू गरिएको। अब हेरौँ हामी प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा सोधिएको छ, युरोप तथा अमेरिकी क्षेत्र बाहिर आयोजित पहिलो विश्वकप फुटबल कुन हो? यसको सही उत्तरमा छ 17औं विश्वकप 2002 भन्नाले दक्षिण कोरिया र जापान संयुक्त रूपमा गरेको थियो। अब हेरौँ अर्को क्वेसन, क्वेसन नम्बर 7। फिफाले गोल लाइन टेक्नोलोजी प्रयोगमा ल्याइने व्यवस्था कुन विश्वकपदेखि गरिएको हो? यसको सही उत्तरमा दिएको छ 20औं विश्वकप सन् 2014 ब्राजिलमा भएको थियो। अब प्रश्न नम्बर 8 मा हेरौँ। प्रश्न नम्बर 8 मा हेरौँ हामी, प्रदेश सभा सम्बन्धी छ। प्रदेश सभामा देशकै पहिलो महिला सभामुखमा चयन हुने नेत्री को हुन्? यसको सही उत्तर हो नन्दा गुरुङ, जुन कर्णाली प्रदेशको नेकपा एमालेबाट समानुपातिक हुनुहुन्छ। हिन्टमा हेरौँ, प्रदेश सभाको 2079 माघ 1 मा बसेको बैठकमा सत्तारूढ गठबन्धनकी उम्मेदवार गुरुङले 24 मत प्राप्त गरी कर्णाली प्रदेशको दोस्रो सभामुख र नेपालको इतिहासमै पहिलो महिला प्रदेश सभामुख बन्न सफल भएकी। अर्को पोइन्ट हेरौँ, प्रदेश सभाको पहिलो कार्यकालमा 7वटै प्रदेशमा सभामुख पुरुष चुनिएका थिए। त्यसै गरी अर्को पोइन्टमा हेरौँ, गुरुङ सभामुखमा निर्वाचित भएपछि महिला संसदले समावेशी अभ्यासको सुन्दर नमुना भन्दै यसले महिलामा ऊर्जा थप्ने विश्वास व्यक्त गरेको। अब प्रश्न नम्बर हामी 9 मा हेरौँ, मध्य प्रदेश सभाको सभामुखमा को निर्वाचित भएका छन्? यसको उत्तरमा दिएको छ रामचन्द्र मण्डल। अब यसको हिट हेरिहालौँ। विक्रम सम्वत 2079 माघ 3 को बैठकमा सहभागी 103 जना सदस्यमध्ये मण्डल धनुषा निर्वाचन क्षेत्र 1 क एमाले को पक्षमा 74 र विपक्षमा 29 मत परेको। त्यसैगरी अर्को हिन्टमा हेरौँ, त्यस्तै प्रदेश सभाको उपसभामुखमा जनमत पार्टीका प्रदेश सभा सदस्य बबिता कुमारी ईश्वर निर्वाचित भएकी। उनले माघ 3 मा बसेको तेस्रो बैठकमा उपस्थित 101 मध्ये 72 मत प्राप्त गरेकी। अब हेरौँ अर्को क्वेसन हामी। क्वेसन नम्बर 10, राजधानीबाट सबैभन्दा नजिक राष्ट्रिय निकुञ्ज भएको देश कुन हो? यसको सही उत्तरमा दिएको छ नेपाल। अब अलिकति हामी यसको हिँट हेरौँ। सन् 1972मा आरक्षणका रूपमा स्थापना भई सन् 2000 भन्नाले विक्रम सम्वत 2058मा निकुञ्जमा परिणत भएको शिवपुरी राष्ट्रिय निकुञ्जको क्षेत्रफल 114 वर्ग किलोमिटर रहेकोमा विक्रम सम्वत 2065 पौष 23मा नागार्जुन क्षेत्रको 15 वर्ग किलोमिटर क्षेत्रफल गाभी यसको क्षेत्रफल 159 वर्ग किलोमिटर कायम भएको। त्यसै गरी अर्को हिँट हेरौँ। विक्रम सम्वत 2029मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन जारी भएको। अर्को पोइन्टमा नेपालमा सर्वप्रथम स्थापना भएको राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज, जुन स्थापना भएको थियो विक्रम सम्वत 2030 सालमा। त्यसै गरी अर्को पोइन्टमा हेरौँ, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका दुई राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज हुन्। त्यसै गरी अर्को पोइन्टमा हेरौँ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेप फुसुन्डो, जसको क्षेत्रफल हो 3555 वर्ग किलोमिटर र सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज, जसको क्षेत्रफल हो 106 वर्ग किलोमिटर। अर्को पोइन्ट हेरौँ, बर्दिया राष्ट्रिय निकुञ्ज सुरुमा कर्णाली वनजन्तु आरक्षणका रूपमा स्थापना भएको, पछि बर्दिया वन्यजन्तु आरक्षण नामाकरण गरियो भने विक्रम सम्वत 2045 मङ्सिर 20मा बर्दिया राष्ट्रिय निकुञ्जका रूपमा घोषणा भएको। अर्को पोइन्टमा हेरिहालौँ, अमेरिकी संस्था वर्ल्ड ल्यान्डको सहयोगमा स्थापना भएको राष्ट्रिय निकुञ्ज मकालु वरुण राष्ट्रिय निकुञ्ज हो। अर्को पोइन्टमा विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन प्रत्येक 10 वर्षको अन्तरालमा गर्ने गरिन्छ। प्रश्न नम्बर 11, 2079 पौष मसान्तसम्म साक्षर घोषित जिल्लाको सङ्ख्या कति पुगेको छ? यसको उत्तरमा दिएको छ 62। अब यसको अलिकति हिँड हेरिहालौँ। हालसम्म 15 जिल्ला अझै साक्षर हुन बाँकी रहेका, त्यसमध्ये मधेस प्रदेशका 8, कर्णाली प्रदेशका 5, सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका एक एक जिल्ला रहेको छ। यहाँ सोध्न सक्छ सबभन्दा बढी असाक्षर प्रदेश कुन हो? त्यो हो मधेस प्रदेश, जसमा 8वटा जिल्ला जुन छ शिक्षित छैन, साक्षर भएकोमा घोषणा भएको छैन। अब हेरौँ अर्को हिन्ट, सरकारले 2 वर्षभित्र निरक्षरता उन्मूलन गरी आर्थिक वर्ष 2065-66 देखि नेपाल साक्षरता अभियान सुरु गरेको थियो। आर्थिक वर्ष, अर्को पोइन्ट, आर्थिक वर्ष 2065-66 देखि अनौपचारिक शिक्षा केन्द्र मार्फत राष्ट्रिय साक्षरता अभियान, आर्थिक वर्ष 2069-70 देखि साक्षर नेपाल राष्ट्रिय अभियान लगायतका कार्यक्रम सञ्चालन गरेको। अर्को हामी क्वेसन हेर्दैछौँ, क्वेसन नम्बर 12, प्रदेश प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 cricket प्रतियोगिताको उपाधि जित्ने टिम कुन हो? यसको सही उत्तरमा दिएको छ सुदूरपश्चिम। हिन्टमा हेरौँ, 2079 माघ 7मा इटहरी स्थित जनता क्रिकेट पार्कमा सम्पन्न फाइनल खेलमा प्रदेश 1लाई 6 विकेटले हराउँदै सुदूरपश्चिमले उपाधि जितेको। त्यसै गरी अर्को पोइन्टमा हेरौँ, च्याम्पियन बनेको सुदूरपश्चिमले उपाधिसहित 5 लाख रुपियाँ प्राप्त गरेको। त्यस्तै उपविजेता प्रदेश 1ले 3 लाख रुपियाँ हात पारेको। अर्को पोइन्ट हेरिहालौँ हामी। अर्को पोइन्टमा दिएको छ सुदूरपश्चिम प्रदेश की ओपनर तथा ब्याट्स वुमेन कविता कुँवर प्रतियोगिताको उत्कृष्ट खेलाडी र उत्कृष्ट ब्याट्स वुमेनका साथै Sunsari player of the choice घोषित भएकी। त्यस्तै उत्कृष्ट बलर सुदूरपश्चिमकै मनिषा चौधरी घोषित भएकी। अब प्रश्न नम्बर 13 हेरौँ। प्रश्न नम्बर 13 मा सोधिएको छ विक्रम सम्वत 2079 माघ 6 मा प्रदान गरिएको नातिकाजी राष्ट्रिय नव प्रतिभा पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तरमा दिएको छ गायक आशिष सचिनलाई। अब हिँट हेरौँ। त्यस्तै मनबहादुर मुखिया, दीप तुलाधर, दीपा नारायण झा, त्यसैगरी प्रदीप राज पाण्डे, फणिन्द्र राई, बीके राणा, कन्हैया सिंह परियार, शुभ माकारुङ र अमर बान्तुलाई नातिकाजी राष्ट्रिय विशिष्ट सङ्गीत सम्मान प्रदान गरिएको। अर्को हिन्टमा हेरौँ, एक नारायण भण्डारी, कालीप्रसाद बास्कोटा, राज सिगदेल र माण्डवी त्रिपाठीलाई नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार प्रदान गरिएको। त्यसैगरी देवेन गिरी, दीपक शर्मा, कृष्ण काफ्ले र अस्मिता अधिकारीलाई नातिकाजी राष्ट्रिय प्रतिभा पुरस्कार 2078 प्रदान गरिएको। त्यसैगरी अर्को पोइन्टमा हेरौँ, सङ्गीत गुरु चन्दन कुमार श्रेष्ठलाई नातिकाजी राष्ट्रिय शास्त्रीय सङ्गीत पुरस्कार, देवी घरतीलाई नातिकाजी राष्ट्रिय लोक सङ्गीत पुरस्कार र रविन कार्की ढिलीलाई नातिकाजी राष्ट्रिय सङ्गीत संयोजक तथा वाद्य पुरस्कार प्रदान गरिएको। त्यसै गरी अर्को पोइन्ट हेरिहालौँ, सञ्चारकर्मी द्वय डब्लु छेत्री र कुबेर गिरीलाई नातिकाजी राष्ट्रिय कला पत्रकारिता पुरस्कार प्रदान गरिएको। अब हेरौँ प्रश्न नम्बर 14। प्रश्न नम्बर 14मा सोधिएको छ, प्रतिनिधि सभाको सभामुखमा को निर्वाचित भएका छन्? यसको सही उत्तरमा दिएको छ देवराज घिमिरे। हिन्टमा हेरौँ, 2079 माघ 5 को प्रतिनिधि सभाको बैठकमा 167 मतका साथ घिमिरे सभामुख निर्वाचित भएका। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी ईश्वरी देवी न्यौपानेले 100 मत प्राप्त गरेकी। त्यसैगरी अर्को हिन्टमा हेरौँ, घिमिरे प्रतिनिधि सभाको नवौं सभामुखका रूपमा चयन भएका। अर्को पोइन्टमा हेरौँ, विक्रम सम्वत 2013मा ताप्लेजुङमा जन्मिएका घिमिरे 2079 को निर्वाचनमा झापा 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका। त्यसैगरी अर्को हिन्टमा हेरौँ, 2 दशकपछि प्रतिनिधि सभाको सभामुखमा चयन बहुमतीय प्रक्रियाबाट भएको हो। नेपालको संवैधानिक इतिहासमा यसअघि एक पटक मात्र द्विपक्षीय प्रतिस्पर्धा भएको थियो। 2051 साल बाहेक अन्यमा एक उम्मेदवारी वा उम्मेदवारी फिर्तापछि सभाध्यक्ष चयन निर्विरोध भएको थियो। 2051 सालमा नेकाका रामचन्द्र पौडेल बहुमतबाट निर्वाचित भएका थिए। अब क्वेसन नम्बर हामी 15 हेरौँ। 15 नम्बर क्वेसनमा दिएको छ, प्रतिनिधि सभाको उपसभामुखमा चयन हुने नेत्री को हुन्? यसको सही उत्तर हो इन्द्रा राणा मगर। यसको पनि हिन्ट हामी हेरिहालौँ। यसको हिन्टमा दिएको छ, प्रतिनिधि सभाको उपसभामुखमा सत्ता गठबन्धनका साझा उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीकी संसद इन्द्रा राणा मगर निर्वाचित भएकी। 2079 माघ 7मा बसेको प्रतिनिधि सभाको बैठकमा राणा मगरको पक्षमा 166 जना संसदले समर्थन जनाएका थिए भने विपक्षमा 97 जनाको मत परेको थियो। सामाजिक सेवाबाट राम्रो परिचय बनाएकी राणा मगर सक्रिय राजनीतिमा संलग्न भएको 3 महिनामै सङ्घीय संसदको उपसभामुख बन्न सफल भएकी। प्रश्न नम्बर 16, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा दोस्रो पटक मन्त्री परिषद विस्तार कहिले गरियो? यसको सही उत्तरमा दिएको छ विक्रम सम्वत 2079 माघ 3मा। हिन्ट हेरौँ, उनले मन्त्री परिषद विस्तार गरी 23 सदस्यीय बनाएका। 2079 पौष 10मा प्रधानमन्त्री बनेको प्रचण्डले पौष 11मा 8 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। त्यसैगरी अर्को हिन्टमा हेरौँ, 23 सदस्यीय मन्त्री परिषदमा बहुसङ्ख्यक प्रत्यक्षबाट निर्वाचित र नयाँ अनुहार मन्त्री बनेका छन्, जसमध्ये 16 जना नयाँ अनुहारमा एमालेबाट सहभागी उप प्रधानमन्त्री विष्णु पौडेल, ज्वालाकुमारी शाह र दामोदर भण्डारी बाहेक पदम गिरी, राजेन्द्र कुमार राई, विमल राई पौड्याल, भागवती चौधरी, हरिप्रसाद उप्रेती नयाँ अनुहार हुन्। त्यसैगरी अर्को हिन्टमा हेरौँ, त्यस्तै माओवादीबाट प्रधानमन्त्री प्रचण्ड, उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ, सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा बाहेक सुदन किराँती, अमन लाल मोदी, र राज्यमन्त्री सुशीला श्रीपाली नयाँ अनुहार हुन्। त्यसैगरी अर्को हिट हेरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सहभागी उप प्रधानमन्त्री रवि लामिछाने सहित 3 मन्त्री र 1 राज्यमन्त्री नयाँ अनुहार हुन्। राप्रपाका अध्यक्ष उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन, कानुन मन्त्री ध्रुव बहादुर प्रधान र ऊर्जा राज्यमन्त्री दीपक बहादुर सिंह सहित 3 जना तथा जनमत पार्टीका अब्दुल खान पनि नयाँ अनुहार हुन्। हस् त तपाईहरूको लागि ल्याइएको बुधबारको गोरखापत्र यति नै। फेरि तपाईहरूको लागि अर्को बुधबार गोरखापत्रको अर्को श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई तपाईहरूबाट बिदा हुन्छु। हस् त नमस्कार।